कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
काठमाडौँ लगायत आसपासका जिल्लाहरूमा व्यावसायिक गोलभेडा खेतीको विस्तार भएसँगै यसमा टुटा, फौजी किरा, पात खन्ने किरा लगायत अन्य हानिकारक किराहरूको प्रकोपको चुनौती पनि थपिएको छ। यसै प्रसंगमा आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी गोलभेडामा लाग्ने किराहरू र ती किराहरूको व्यवस्थापनको बारेमा चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् कार्यक्रम सुरुवात गरौँ।
अहिले गोलभेडामा लाग्ने चाहिँ अहिले चाहिँ हामीले यो जुन चाहिँ तालिम गरिरहेका छौँ सिजन अवधिको, यसमा चाहिँ मुख्य मुख्य किराहरू हामीले देखेको सबभन्दा बढी र किसानले भनेको चाहिँ किराहरूमा समस्या चाहिँ हाम्रो दक्षिण अमेरिकन पात खन्ने किरा, जसलाई हामी चाहिँ किसानहरूले पनि टुटा भनेर चिनिन्छौँ र यसलाई चाहिँ टुटा एब्सोल्युटा, यसको साइन्टिफिक नेम चाहिँ टुटा एब्सोल्युटा हो र यसको चाहिँ प्रमुखमा चाहिँ यही देखेको छ अहिले। टुटा एब्सोल्युटाले चाहिँ गोलभेडामा चाहिँ बेर्ना बेलादेखि नै पछिसम्म पनि यसले चाहिँ आक्रमण गर्छ र बेर्ना बेलामा पनि यसले चाहिँ गोलभेडाको चाहिँ पातहरूमा यसले चाहिँ पात खन्छ। तर यो चाहिँ अरू पात खन्ने किरा जुन चाहिँ झिङ्गा समूहको हुन्छ त्यसको भन्दा अलिक फरक हुन्छ। त्यसले खाएपछि अलिकति ब्लची नेभरको अलिकति पातको झिल्ली झिल्ली गरेर भित्रपट्टि गएर त्यसभित्र चाहिँ हामी किरा पनि देख्छौँ, टुटाको चाहिँ हामी लार्भा पनि देख्छौँ र त्यसमा विस्तार पनि हुन्छ र यसको सिम्टम चाहिँ मेन चाहिँ यो हुन्छ। अनि यसले मुनाहरू पनि लाग्ने भएको मुनाहरूले गुजमुजे गरेर मुनाहरूलाई पनि आक्रमण गर्छ भने अनि फलमा चाहिँ यसले चाहिँ फलको चाहिँ जुन चाहिँ भेट्टोपट्टिको भागतिर त्यतातिर चाहिँ यसले मसिनो मसिनो प्वाल पारेर यसले चाहिँ खाइरहेको हुन्छ र कतिपय भित्र पनि जान्छ, यसले खान्छ। र अनि यसले चाहिँ सबभन्दा बढी बेर्ना अवस्थादेखि लिएर वृद्धि अवस्थादेखि र अनि फुल लाग्ने बेला फुल पनि ड्यामेज गर्छ र फलमा पनि ड्यामेज गर्दाखेरि फलको चाहिँ क्वालिटी खत्तम हुने र फलको चाहिँ बिक्री वितरण पनि हुन्छ। र यसले चाहिँ यदि बढी लगाएमा यसले झन् झन् 80-90% पनि यसले नोक्सानी गरेको छ। अब यो टुटाको किराकोलाई चाहिँ मैले भने यसको अन्डा, लार्भा, पिपा र एडल्ट हुन्छ र यसको पहिला नै हामीले चाहिँ प्रिभेन्सनको चाहिँ कुराहरू गर्नुपर्छ। जुन चाहिँ टुटा किरा चाहिँ हेर्दाखेरि यसको वयस्क र आलुको जोता पुत्लीको वयस्क झन् झन् त्यस्तै हुन्छ, किसानहरू झुकिन्छन् र लार्भा पनि झन् झन्डै त्यस्तै त्यस्तै किसिमको हुन्छ भने यसको लार्भामा चाहिँ हामीले चिनेको अलिकति हरियो र यसको चाहिँ घाँटीमा टाउको पछाडिको प्रोथोरेक्स भागमा चाहिँ एउटा कालो चन्द्राकारको हुन्छ, त्यसले हामी चिन्न सक्छौँ। र जोता पुत्लीको चाहिँ अलिकति ठुलो हुन्छ, पहेँलो अलिकति योभन्दा अलिक ठुलो हुन्छ। र त्यो मैले भने आलुको चाहिँ जुन चाहिँ अब आलुमा चाहिँ उसमा लाग्दैन र हामी आलुमा चाहिँ आलुको चाहिँ दानामा लाग्दैनौँ, तर आलुको पातमाहरूमा लाग्ने भएको त्यहाँबाट चाहिँ बढी लागेको देख्दा किसानले चाहिँ कन्ट्रोल गरे आउँदैन, किन त्यसमा आलुको दानामा यसले त्यति क्षति नगरेपछि त्यही किराहरू चाहिँ आएर चाहिँ गोलभेडामा लागेको चाहिँ हामीले चाहिँ अनुमान गरेका छौँ। र त्यसैले गर्दाखेरि आलुको चाहिँ हामीले गर्दाखेरि त्यो आलुमा पनि म्यानेजमेन्ट गर्नु पऱ्यो। त्यो आलुलाई चाहिँ सकेसम्म हाल पुलिङ गर्ने र त्यसलाई चाहिँ हामी एक ठाउँमा थुपारेर हुन त यसमा यसको पिपाहरू पनि त माटोमा जान्छ, तर गहिरो गरेर गरेपछि पनि कन्ट्रोल गर्न सकिन्छ। र अब जहाँ चाहिँ आलु रोपिँदैन गोलभेडा मात्रै रोपिन्छ भने चाहिँ गोलभेडाको चाहिँ सकेसम्म हामी गोलभेडा सालौँ साल त्यही नगर्ने या गोलभेडा गर्नै पऱ्यो भने अलिक गहिरो खनजोत गर्नु पऱ्यो यसलाई र त्यसमा चाहिँ खनजोत गर्दाखेरि यसको पिपाहरू जुन चाहिँ भएको छ त्यसलाई हामी मार्न सक्छौँ। र अनि जब आलु चाहिँ बेर्नामा हुँदाखेरि गोलभेडाको चाहिँ बेर्ना बचाउनलाई हामी नेटहरू राख्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ गोलभेडामा चाहिँ बेर्नामै यसको चाहिँ आक्रमण नहोस्। र फिल्डमा ल्याउँदाखेरि हामीले चाहिँ जब आउँछौँ अनि गोलभेडामा लागेको चाहिँ जुन चाहिँ पातहरू हामी उखेलेर फाल्न सक्छौँ हामीले। र अलिक ठुल्ठुलो गएपछि पुरानो पातहरू चाहिँ जुन चाहिँ लागेको चाहिँ हामीले मजाले छुट्याउँछौँ, सुकेको हुन्छ। त्यस भएपछि पुरानो पातहरू पनि त्यति चाहिएन, त्यसलाई चाहिँ बटुलेर किसानहरूले चाहिँ त्यही तलै फाल्ने भएकोले चाहिँ हामीले चाहिँ के भने एउटा प्लास्टिकमा, कालो प्लास्टिक कुनै प्लास्टिकमा बेसेर त्यसमा थुपा सबै टिपेर जम्मा गरेर त्यसलाई चाहिँ बाँधेर अनि हामीले घाममा सुकाएर पनि मार्न सक्छौँ। यसले एकदमै कम गर्न सकिन्छ। हामीले मेन कुरा चाहिँ हामीले चाहिँ यसमा पासोहरू राख्न सक्छौँ। टुटाको किराको चाहिँ भाले आकर्षण गर्ने पासोहरूमा चाहिँ हाम्रो चाहिँ टिएलएम ल्युर, टुटा ल्युर भनेर पाइन्छ विभिन्न उसमा। अनि त्यसलाई हामीले चाहिँ ओटा टी ट्र्याप, डेल्टा टी ट्र्यापमा हामीले राखेर गर्न सक्छौँ हामीले। र किसानहरूले चाहिँ नर्मल त्यो ल्युरहरू पनि काटेर चलन गरिरहेको छ, त्यसलाई चाहिँ त्यति राम्रो चाहिँ होइन। हामीले चाहिँ ल्युरहरूको व्यवस्थापन गरेर अनि एक रोपनीमा 5वटा ल्युर राखेर हामी मोनिटरिङ गरेपछि र अलिकति हामीले त्यसमा पनि भाले उसको चाहिँ वयस्क पुतलीहरू चाहिँ हामीले गरेर अलिकति कन्ट्रोल गर्न सक्छौँ हामीले। र अनि मोनिटरिङ पनि गर्न सक्छौँ कि अब के यो वयस्क देखेपछि गोलभेडाकोमा पनि हाम्रो चाहिँ लार्भाहरू देखिन सक्छ, अन्डा पार्न सक्छ, हामी देखेर चाहिँ त्यसमा हामीले चाहिँ म्यानेजमेन्टको अप्सन गर्नुपर्छ। र यो एकदमै मेजर समस्या भएकोले हामीले चाहिँ पहिल्यैदेखि सतर्क रहनु जरुरी छ र ल्युरहरू पनि पहिलादेखि नै राखेर चाहिँ हेर्नुपर्ने हुन्छ। सकेसम्म ब्यासिलस थुरेन्जेसिस भन्ने पाइन्छ बिटिके हो, त्यो चाहिँ हामीले 1 देखि 2 ग्राम प्रति लिटर दरले पनि हामीले म्यानेज गर्न सक्छौँ हामीले यसलाई। र अलिकति हामीले चाहिँ निम बेस पेस्टिसाइडहरू, अलिक सेफ पेस्टिसाइडहरू कुरा गर्दाखेरि निम बेस पेस्टिसाइडहरू जस्तो एजाडिरेक्टिनमा पाइन्छ, त्यसमा चाहिँ अब त्यो कहिले 1% पनि हुन्छ, कुनै 0.03% पनि हुन्छ। त्यो चाहिँ 2 ml यसको फर्मुलेसन हेरिकन 5 ml सम्म हामीले छरेर अलिकति कम गर्न सक्छौँ हामी यसलाई। अनि गोलभेडामा चाहिँ अब हामीले खाने गोलभेडा नै अब खाने भन्दाखेरि अलिकति हामीले सेफ पेस्टिसाइडहरू चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। किसानले गर्दाखेरि इमामेक्टिन बेन्जेट 5% एससीको पनि पाइन्छ, एसीको पनि पाइन्छ, एसजीको पनि पाइन्छ। त्यसलाई चाहिँ हामीले 1 ग्राम प्रति 3 लिटर पानीमा हामीले गर्न सक्छौँ भने। र अहिले चाहिँ हरियो विषय रङमा अलिक सेफ पेस्टिसाइडमा चाहिँ क्लोरान्ट्रानिलिप्रोल 18.5 एससीमा आएको छ। त्यसलाई चाहिँ हामीले 1 ml 3 litre जति पानीमा हामीले छर्न सक्छौँ। र अर्को चाहिँ अलिकति सेफ विषादीमा स्पिनोस्याड 45% एससीमा पनि आएको छ, त्यसलाई पनि हामी 1 ml 3 litre पानीमा हामी प्रयोग गर्न सक्छौँ। र हामीले छर्दाखेरि चाहिँ ती विषादीहरू चाहिँ कहिले एकै प्रकारको विषादी नछर्ने, किन एकै प्रकारको विषादी छर्यो भने यो टुटा किराले पेस्टिसाइडको रेजिस्ट्यान्ट मा हुनसक्छ भनेपछि त्यसलाई चाहिँ हामीले अलग अलग कहिले कुन चाहिँ कहिले कुन चाहिँ गरेपछि हामीले यसलाई चाहिँ छरेर चाहिँ हामीले चाहिँ यसलाई कन्ट्रोल गर्न सक्छौँ। यसको विषादी छर्दाखेरि वेटिङ पिरियड चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ, किनभने गोलभेडामा चाहिँ गोलभेडा फलिरहेको हुन्छ होइन। र यो क्लोराट्रानिलिप्रोलहरू भयो, स्पिनोस्याडको चाहिँ वेटिङ पिरियड चाहिँ अरू विषादीहरूभन्दा जुन चाहिँ किसानहरूले छर्ने चाहिँ जस्तो क्लोरोपाइरिफस र हामीले साइपरमेथ्रिन भयो, अलिक क्लोरोपाइरिफस त ब्यान पनि भइसक्यो होइन, अलिकको साइपरमेथ्रिनहरू भयो, अनि डेल्टामेथ्रिन उनीहरूको भन्दा अलिकति यसको कम छ। र यसले चाहिँ हामी कम्तीमा हामीले एक हप्तासम्म त यसलाई पर्खाउनु पर्ने हुन्छ। अनि अर्को चाहिँ एउटा चाहिँ मेजर किरा भनेको चाहिँ पहिलादेखिको यो गोलभेडामा सबभन्दा मेजर किरा भनेको चाहिँ एउटा गोलभेडाको फल खाने गवार हो। अनि सबै किसानहरू पनि कतिले बुझ्छ हेलिकोभर भन्ने थियो, तर त्यो चाहिँ अहिले टुटा आएर चाहिँ यसको चाहिँ कम भएको छ एकदमै, किनभने विषादीहरू चाहिँ सेम त्यसमै मिल्छ। र त्यसैको लागि पनि हामीले चाहिँ यदि टुटा यो हेलिकोभर छ भने हामीले हेलिलुर यो फनेल ट्र्याप पाइन्छ, त्यो एक रुपीमा 5वटा जति राखेर हामीले मोनिटरिङ गरेर हेर्न सक्छौँ हेलिकोभरको जस्तै। यसको लार्भाहरू पनि फल लागेको लार्भाहरूले चाहिँ हामीले टिपेर चाहिँ नष्ट गर्न सक्छौँ भने बिटिके होइन 2 ग्राम प्रति लिटरमा बेसलेट थ्रुन्जेस 1 देखि 2 ग्राम यसको फर्मुलेसन हेर्नुपर्छ हामीले उसमा प्रति लिटरको दर हामीले गर्न सक्छौँ। यो अर्ग्यानिकलाई पनि हुन्छ। अनि त्यसपछि अनि यसको चाहिँ हेली एनपिबी पनि पाइन्छ हामीले 100 एली 200 एलीको, त्यो चाहिँ 1 ml प्रति लिटरकोमा हामी दरेर पनि छर्न सक्छौँ। र अनि अर्को चाहिँ एजिराडिग्रिन निमजन्य विषादी पनि हामी प्रयोग गर्न सक्छौँ। यदि यो भएन भने अघि मैले भने जस्तै क्लोराट्रेनिप्रोल 18 पोइन्ट एससीको र सिप्रोच्याट 45% एससीकोले पनि यसले पनि यसलाई मजाले कन्ट्रोल गर्छ। र अहिले चाहिँ जहाँ हामीले टुटा देखाएको छौँ, किन विषादी पनि यो टुटालाई पनि त्यही विषादी भएकोले यसको पपुलेसन चाहिँ एकदम कम देखिएको छ। यो हेलिकोभर जुन चाहिँ गोलभेडाको फलमा लाग्ने गुवार हो, यसको चाहिँ धेरै बालीमा लाग्छ यो, जस्तै दलहन बालीहरूमा पनि लाग्छ, अरू भन्डा तरकारी बालीहरूमा, काउलीहरू सबैमा लाग्छ यो। अब यसको ड्यामेज भन्दाखेरि चाहिँ यसले पातहरू पनि खाइरहन्छ यो। यसको चाहिँ 6वटा लार्भा चाहिँ 6वटा यसको स्टेज निफल स्टेज भन्छ त्यसमा हुन्छ। र यसले पातहरू पनि खान्छ, मुन्दाहरू खान्छ। र यसको चाहिँ मेन चाहिँ यसले चाहिँ दुःख दिने भनेको गोलभेडामा र टुटा र गोमा पनि पलपलै देखिन्छ। र हेलिको गोलभेडाको उसमा पनि पलमा टुटा पलपलै देखिन्छ, तर चाहिँ टुटाको खाएको चाहिँ माथिपट्टिकोमा चाहिँ पल सानो सानो हुन्छ, त्यसको अलिकति प्वाल चाहिँ अलिकति पिनको जस्तो साइजको गरेर भन्दा अलिक ठुल्ठुलो हुन्छ। अनि यसले खाएको गोलभेडामा चाहिँ प्वाल ठुल्ठुलो हुन्छ र उसले खाँदाखेरि चाहिँ किसानहरूले देखिन्छ आधा भित्रपट्टि टाउको भित्र गरेर आधा भाग बाहिरपट्टि खाएर आउँछ र यसको प्वालहरू ठुलो हुन्छ र यसले पनि गोलभेडाको चाहिँ पातहरूदेखि लिएर नष्ट गर्ने भएर गोलभेडाको फल पनि यसले गर्ने भन्दाखेरि यसले चाहिँ ड्यामेज चाहिँ किसानहरूले मजाले बुझिन्छ पनि र यसले चाहिँ पात यो उसदेखि फलसम्म लाग्छ यो। अर्को चाहिँ यहाँ चाहिँ सबभन्दा मेजर पेस्ट भनेको चाहिँ अर्को एउटा चाहिँ देखिएको व्हाइट फ्लाइज, सेतो झिङ्गा भन्छ। यहाँ किसानहरूले चाहिँ सेतो पुतली भनिन्छ, तर यो पुतली होइन, यो सेतो झिङ्गा हो, व्हाइट फ्लाई भन्छ। र यो पनि चाहिँ कहिले छ भने यहाँको सिजनमा र वैशाख जेठमा देखिने र पछि अहिले यो असारतिर सकेपछि पछिपट्टि चाहिँ एकदम बढी देखिन्छ यो व्हाइट फ्लाइज। अनि यो व्हाइट फ्लाइज चाहिँ पनि धेरै बालीमा लाग्छ यो। र सबभन्दा यसले समस्या गर्ने भनेको जसले टनेलहरूमा गर्छ त्यसमा चाहिँ एकदमै समस्या देखाएको छ यो धेरै बालीमा जसले टनेलमा गर्छ भने। र यो सेतो झिङ्गाले चाहिँ पनि यो चुसेर खाएर बिरुवालाई वृद्धि नै हुन दिँदैन, बिरुवा चाहिँ स्टन्टेड हुने, बिरुवा चाहिँ वृद्धि नै नहुने र यति धेरै लाग्छ कि पातहरूको भित्रपट्टि सबै यो सेतो झिङ्गा, त्यसको लार्भा भन्छु र निम भन्छु हामीले होइन, त्यसले चाहिँ यसले खाएर चाहिँ गोलभेडालाई चाहिँ अलिकति बढ्नै नदिने, पहेँलो हुने त्यस्तो चाहिँ गर्छ यसले। कन्ट्रोलमा चाहिँ अब हामीले यो जुन चाहिँ जैविक विषादीमा यसमा भर्टिसिलियम लेकानीहरू पाइन्छ होइन, त्यो चाहिँ हामीले 5 ml प्रति लिटरमा गर्छौँ भने यो जैविक विषादी प्रयोग गर्दाखेरि हामीले एकदमै विचार गर्नुपर्छ। यो भर्टिसिलियम लेकानी भनेको आफैमा ढुसी हो र विषादी प्रयोग यो विषादी प्रयोग गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन चाहिँ नर्मल स्प्रेमा गरेको छ त्यसलाई गर्नु भएन। यो चाहिँ यसको लागि चाहिँ अलिक सफा गरेर नयाँ स्प्रेमा प्रयोग गऱ्यो भने यसको प्रभावकारिता हुन्छ भनेपछि। अर्को कुरा चाहिँ व्हाइट फ्लाइजमा यो हामीले निमजन्य विषादी पनि गर्न सक्छौँ हामीले। र अर्को चाहिँ यसमा हामीले झोल जुन चाहिँ हामी विषादीहरू बनाउँछौँ, यो गहुँतको झोलमोल पनि बनाए पनि अलिकति यसले कम गर्न सक्छ यसले। व्हाइट फ्लाइजहरूको लागि चाहिँ हामीले चाहिँ यो येलो स्टिकी ट्र्यापहरू चाहिँ ठाउँ ठाउँ राख्यो भने यसले चाहिँ अलिकति पपुलेसन अलिकति यसले कम गर्न सक्छ। र यसकोमा चाहिँ विषादीमा चाहिँ अब हामीले चाहिँ निकोटिनोइड समूहको चाहिँ अब इमिडाक्लोप्रिडहरू पाइन्छ, एस्टाबिड पाइन्छ, निटेन पाइरेन पाइरहन्छ। अनि हामीले चाहिँ इमिडाक्लोप्रिड 17.8% एसएलको चाहिँ 1 ml 5 litre पानीमा 10% एसएलमा पाइन्छ। त्यो चाहिँ आधा ml प्रति लिटर पानीमा हामी छरेर चाहिँ यसलाई कम गर्न सक्छौँ। तर यो चाहिँ व्हाइट फ्लाइजहरू भयो, यिनीहरूले धेरै विषादी छर्यो भने यसको प्रकोप झन् बढी बढ्ने भएकोले विषादी प्रयोग गर्दाखेरि हामीले चाहिँ एकदमै सावधानी अप्नाउनुपर्छ। अनि एउटा चाहिँ अहिले चाहिँ यो व्हाइट फ्लाइजले चाहिँ यो विभिन्न प्रकारको यो भाइरसहरू यस्तो सार्छ यसले। र अहिले आएको चाहिँ यो स्पेरोमेसिफेन 22.9 एससीको हामीले 1 ml प्रति लिटर पानीमा छर्यो भने चाहिँ यसले पनि धेरै कन्ट्रोल गर्छ र यसको चाहिँ पर्खने अवधि चाहिँ अरू विषादीहरूभन्दा अलिकति कम छ। यसको झन्डै नै 3 देखि 5 दिनसम्म मात्रै छ, किनभने यो विषादीको चाहिँ अरू विषादीको भन्दा यसको वेटिङ पिरियड अलिकति कम छ। अनि यो व्हाइट फ्लाइको लागि अर्को चाहिँ यो डाइफेन्थुरन 50% WP पाइन्छ यो सेतो झिँगाको लागि। अनि यो चाहिँ 1 ml प्रति लिटर गऱ्यो भने यसको वेटिङ पिरियड स्प्रे मेसिनभन्दा अलिकति बढी छ, तर एक हप्ताभित्र चाहिँ यसको वेटिङ पिरियड चाहिँ छ। गोलभेडामा चाहिँ मुख्य चाहिँ किरा वर्गमा नपरे पनि एउटा माइट सुलसुलेको चाहिँ समस्या छ। यो पनि यहाँको किसानको अनुसार चाहिँ ड्राई सिजनमा र यो अब असारको पानी परिसकिसकेपछि यसको माइटको समस्याहरू एकदम बढी देखिन्छ उहाँहरूले भन्नुहुन्छ। र यो माइटको समस्याले पनि कस्तो भने यो पातलाई चाहिँ चुसेर खाने भएकोले चाहिँ यसले पातहरूलाई बढ्न दिँदैन, जस्तै सेतो झिँगा जस्तै यसले बढ्न दिँदैन र एकदम बढी लाग्यो भने त्यो चाहिँ पातहरू चाहिँ तलपट्टि फर्केर जाने। र अर्को कुरा चाहिँ गोलभेडाको फलमा ब्रोन्जिङ इफेक्ट भन्छु, खैरो भएर त्यो कस्तो भन्छ भने त्यो कत्ला कत्ला जस्तो बढ्ने पनि यसको चाहिँ बढी देखिन्छ। र यसको माइटको समस्या चाहिँ यहाँ चाहिँ अलिक बढी छ। जहाँ बढी चाहिँ विषादी प्रयोग गर्छ त्यहाँ चाहिँ यो व्हाइट फ्लाइजहरू माइटहरूको पात खन्ने किरा भन्ने हुन्छ जुन चाहिँ झिँगा समूहबाट लाग्छ, त्यसको चाहिँ समस्या बढी हुन्छ। र माइटको समस्या पनि यहाँ बढी छ। माइट भने एकदम आँखाले सन्न देख्न गाह्रो हुन्छ, त्यो सानो सानो हुन्छ त्यो, र पातको तलतिर यसो फर्काएर हेऱ्यो भने चाहिँ हामी देखिन्छ। यसमा चाहिँ स्पाइडर म्याट र हाम्रो रजेट माइटहरू चाहिँ यहाँ देखिन्छ अलिकति। र स्पाइडर म्याट चाहिँ अलिकति ठुलो हुन्छ, त्यो चाहिँ अलिकति आँखाले यस्तो देख्न सक्ने र चाहिँ माइट देख्नु चाहिँ एकदम गाह्रो हुन्छ र किसानहरूले यसो राम्रो आँखाले हेऱ्यो भने चाहिँ त्यो माइट चलेको चाहिँ हामी देख्न सक्छौँ। यसको कन्ट्रोलमा पनि हामीले भन्दाखेरि अब मैले भने विषादी धेरै प्रयोग गऱ्यो भने चाहिँ यस्तो किराहरू बढ्ने हो होइन। यसको लागि चाहिँ हामीले चाहिँ निमजन्य विषादी अघि मैले भने जस्तो गरेर हामी छर्न सक्छौँ र यसको लागि गौतहरू पनि हामीले छर्दै या हामीले बनाएको यो झोलमलहरू पनि छर्दै गयो भने चाहिँ यसको चाहिँ पपुलेसन कम हुन्छ। र यदि बढी भयो भने चाहिँ अब हामीले चाहिँ कुनै पनि माइटिसाइडहरू चाहिँ प्रयोग गर्न सक्छौँ, जसमा चाहिँ हाम्रो फेनाजा क्विन भन्ने छ 10% इसी, यो चाहिँ 2.5 ml प्रति लिटरको पानीमा छर्न सक्छौँ र यसको लागि चाहिँ कमसेकम हामीले एक हप्ता चाहिँ हामीले चाहिँ यसले कुर्नुपर्ने हुन्छ। ल माइटको लागि चाहिँ रासायनिक विषादीहरूमा चाहिँ फेनाजा क्विन भन्ने छ 10% इसीमा, त्यो चाहिँ हामीले 2.5 ml प्रति लिटर पानीमा गर्न छर्न सक्छौँ। त्यसको चाहिँ वेटिङ पिरियड झन्डै 7 देखि 10 दिन छ, अलिकति कम चाहिँ छ यसको। अर्को फेनपाइरोजिमेट 5% इसी 1 ml प्रति लिटरमा हामी छर्न सक्छौँ। र अर्को चाहिँ प्रोपोर्जाइट, म चाहिँ प्रोपोर्जाइट 57% इसीको 3 ml प्रति लिटरमा हामी छर्न सक्छौँ भने। अनि यो स्पिरोमेसिफेन 22% को एसीको छ, त्यसलाई पनि हामीले चाहिँ छर्यो भने यसको वेटिङ पिरियड पनि 5 देखि 7 दिन भएकोले यसलाई पनि हामीले चाहिँ छरेर यसले चाहिँ व्हाइट फ्लाइजलाई पनि काम गर्छ र माइटलाई पनि काम गर्छ। अब सबभन्दा पहिला चाहिँ उहाँहरूले चाहिँ आइपिएम प्रविधि अपनाउनु पर्ने हुन्छ पहिला होइन। गोलभेडाको चाहिँ बेर्नादेखि उहाँहरूले चाहिँ पहिला चाहिँ बचाउनु पर्यो। गोलभेडामा बेर्नामै अब हाम्रो टुटा लाग्ने भएपछि होइन, गोलभेडालाई चाहिँ हामीले नेटमा चाहिँ गोलभेडाको त बेर्नाहरू त धेरै लगाउँदैनौँ होइन, त्यसमा चाहिँ हामीले कतिले त उसमै ट्रेमा पनि गर्छौँ, त्यसलाई चाहिँ नेटहरू जस्तो राखेर त्यसमा गोलभेडाको चाहिँ हामीले त्यसमै बचाउन सक्छौँ टुटाको लागि। त्यसपछि फिल्डमा आइसकेपछि पनि हामीले चाहिँ जो रोपिन्छ त्यसमा पनि हामीले चाहिँ पहिलोपटक गर्दाखेरि यो गौतहरू भयो अनि निमजन्य विषादीहरू भयो, त्यसो प्रयोग गरेर पनि हामीले अलिक कम गर्न सक्छौँ। र यो जुन चाहिँ हामीले झोलमलहरू जुन चाहिँ गौतहरू के के बनाएको हुन्छ त्यसमा चाहिँ हामीले गर्दाखेरि त्यसले चाहिँ अलिकति कन्ट्रोल भन्दा पनि त्यसले रिपेलेन्टको अलिकति गरिरहनु भएकोले र यो चाहिँ अलिक छरिरहनु पर्छ कि यो यसले चाहिँ ठ्याक्कै कन्ट्रोल गर्दैन। अनि हामीले समय समयमा चाहिँ हामीले यो समयमा नि हामीले ल्युरहरू राख्नु पऱ्यो, जस्तै टुटाको ल्युरहरू भयो, अनि पछि हेलिकोभर्पाको ल्युरहरू भयो, अनि अझ अघि भने मैले स्पोडोप्टेरा पनि लाग्छ त्यसको ल्युरहरू राख्न सक्छौँ। अनि हाम्रो येलो स्टिकी ट्र्यापहरू पनि राख्न सक्छौँ, ब्लू स्टिकी ट्र्याप पनि राख्न सक्छौँ, वाटर ट्र्याप्सहरू राखेर पनि हामीले किराको चाहिँ पपुलेसन अलिकति घटाउन र अनुगमन मोनिटरिङको पनि हामीले हेर्न सक्छौँ यसको किराको उसको कस्तो छ भनेर। त्यसपछि गएपछि मात्रै हामीले अनि अब किराहरू चाहिँ अलिक बढी लाग्यो भनेपछि मात्रै अनि हामीले चाहिँ जैविक विषादीहरू जस्तै यो चुस्ने किराहरूको सेतो झिङ्गा भयो, लाईहरूको भयो, त्यसको लागि चाहिँ हामीले भर्टिसेल लेकानेहरू पाइन्छ होइन, त्यो छर्नुपर्ने हुन्छ। र लार्भा किराको लागि हामीले बिटीहरू पाइन्छ होइन, बिटीहरू त्यो छर्नुपर्छ। अनि निमजन्य विषादीहरू प्रयोग गर्ने हो। अरू उपायहरूको जस्तै भने किराहरूमा देख्ने बित्तिकै किराहरूलाई चाहिँ त्यो बेला फाल्ने, रोगी बोटहरू अनि किरा लागेको पातहरू चाहिँ हामीले फाल्ने होइन, त्यसलाई गाड्ने। त्यसो गरेपछि पनि हामी धेरै कन्ट्रोल गर्न सक्छौँ। यो आफ्नो खेतबारीको सरसफाइहरू गरेर पनि हामीले धेरै कन्ट्रोल गर्न सक्छौँ। र त्यसो कन्ट्रोल गरेपछि मात्रै, त्यसपछि नसकेपछि मात्रै हामीले रासायनिक विषादीमा जाने हो। र रासायनिक विषादीमा जाँदाखेरि पनि हाम्रो यहाँ किसानहरूले चाहिँ धेरैहरू चाहिँ कहिले चाहिँ डाइमेथोएटहरू जस्तो रोगरहरू र अर्को अर्ग्यानिक फोस्फेटहरू त्यस्तो एकदम कडा कडा विषादी छरिरहेको छ भनेपछि हामीले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल जुन चाहिँ हरियो र निलो रङको विषादीहरू र जसको चाहिँ पर्खने अवधिहरू कम छ गोलभेडामा, त्यस्तो किसिमको विषादीहरू छर्नुपर्छ।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।